त्यही त, तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त?
काल्पनिक कथा हो। म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन, होइन।
एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन।
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ।
त? तपाईँले जुन प्रश्न गर्नुभयो नि, तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन, अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला।
यो विषयवस्तुको उठान गर्दै गर्दाखेरि यसलाई एउटा फिल्ममा देखाएर पैसा कमाउने माध्यम मात्रै हो कि उहाँहरूको आवाज तपाईँहरूले कसरी बोल्नुहुन्छ, राज्यलाई तपाईँहरूले समाधानको पाटो के कसरी दर्शाउन सक्नु भएको छ र तपाईँहरूले फिल्ममा खेलेको क्यारेक्टरले त्यो सडकमा गएर कहिले काहीँ त्यो अर्धनग्न भएको छोरीचेलीलाई भेटेर हामी छौँ साथमा भन्नुभएको छ? मेरो प्रश्न त्यो हो कि पर्दामा यसो देखिने हामी कमाउने मात्रै माध्यम हो कि
होइन, पहिलो सुरुमा त तपाईँले भन्नुभएको यस्तो मुद्दा उठाएर तपाईँले कमाउने उद्देश्य मात्रै गर्नुभएको हो कि भन्ने जुन प्रश्न गर्नुभयो नि,
होइन? मेरो समाधानको पाटो तपाईँहरूले देखाउनु भएको छ कि छैन? यद्यपि प्रश्न मात्रै हो यो।
होइन, यो तपाईँले प्रश्न गरिरहँदाखेरि चाहिँ यो चाहिँ पोलिटिकल हिसाबले सोचेर तपाईँले प्रश्न गर्नुभएको हो कि होइन, तपाईँले एउटा जिज्ञासाको रूपमा मात्रै गर्नुभएको हो कि तपाईँलाई म त्यही त तपाईँले भनेको चिज
होइन नि, पोलिटिकल त तपाईँहरूले उठाउनु भएको विषयवस्तु सुन्नुहोस् न, यो गम्भीर विषयवस्तु हो। मेरो प्रश्न के हो भने पोलिटिकल त हरेक कुरामा आउँछ नि।
होइन, तपाईँले भनेको चिज मैले सबै चिज सुनिसकेँ होइन, त्यो प्रश्नहरू सबैले भनिसक्नुभयो होइन। हामी यहाँ एउटा फिल्मको बारेमा कुरा गर्दैछौँ होइन, हो समाजबाट नै हामीले फिल्म बनाउने होइन।
फिल्म त समाज हो नि सर, अनि समाज राजनीतिभन्दा कहाँ बाहिर छ र?
त्यही त, तपाईँले एउटा सुन्नु न पहिला, सबभन्दा पहिला होइन, फिल्म भनेको चाहिँ काल्पनिक कथा हो क्या,
मनोरञ्जन मात्रै हो त?
काल्पनिक कथा हो। जब यसले चाहिँ समाजको केही चिजहरूलाई उठाएर आफ्नो तरिकाबाट केही न केही त भन्न खोज्छ होला नि त फिल्मले, हो त्यो चिज चाहिँ, त्यो भन्न खोजेको चिज चाहिँ तपाईँलाई फिल्म नहेरी अहिले नै चाहिएको छ।
त्यही त मेरो प्रश्न नै त्यही हो। होइन, मलाई तपाईँले त्यो सबै देखाउनु पऱ्यो भने होइन कि?
अनि त्यो चिज मैले भने तपाईँले जे चिज खोज्दै हुनुहुन्छ नि, म तपाईँलाई एउटा क्वेसन गर्छु है, तपाईँ यहाँ हामीहरूले बोलिरहेको भिडियो खिचेर पैसा कमाउन आएको
होइन, होइन।
हामीलाई त त्यस्तै लागिरहेछ नि तपाईँले क्वेसन गरे हिसाबले त।
मेरो प्रश्न के हो भने समाजको यथार्थ चलचित्रले बोल्छ, यो गम्भीर विषय उठान गर्दै गर्दाखेरि
सुन्नु न, सुन्नु न, तपाईँले सर
त्यही त, चलचित्रलाई चाहिँ चलचित्रको रूपले किन तपाईँ हेर्न सक्नुहुन्न क्या? सबै चिजलाई लगेर किन यस्तो रियलिस्टिक साँचो नै देश बदल्ने कुरा नै चलचित्रले गर्छ हिसाबले चाहिँ सोच्नुहुन्छ कि
चलचित्र त समाज हो के गर्नु होइन, गर्नुपर्छ भन्ने मेरो प्रश्न हो।
होइन होइन होइन,
होइन? क्वेसन गर्ने हो, चलचित्रले प्रश्न उठाउँछ,
हो बस यति मात्रै हो। क्वेसन बाहेक अरू केही पनि गर्नु मिल्दैन।
सल्युसन कहाँ चलचित्रकर्मीहरूले दिने हो त?
आर्टिस्टले क्वेसन बाहेक एन्सर गर्दैन, एन्सर सोल्युसन निकाल्यो भने।
भनेको समाधानको पाटो चलचित्रले देखाउँदैन।
होइन, यसलाई यसरी बुझौँ, उहाँको सिनेमाप्रतिको बुझाइको कमी भइसकेपछि यस्तो प्रश्नहरूको हामीले पनि समाधान गर्नु के अरे सामना गर्नुपर्छ जस्तो लाग्छ होइन। तपाईँको आफ्नो बुझाइको कमजोरी हो भन्ने लाग्छ। सिनेमाले as a film maker, as a म कथावाचक चाहिँ मैले समस्या बोलिदिन सक्छु तर त्यसको समाधान दिन सक्दिनँ होइन।
होइन, समाधानको पाटो पनि देखाउन सक्नुपर्छ भन्ने
समाधान दिने भन्ने नै होइन।
समाधान
कुरा।
त्यो तपाईँको सोच होला के,
अदालतले दिने हो, हामीले होइन नि।
मलाई
तपाईँको प्रश्न नै भएन।
फिल्म मेकरको सोच नै तपाईँले बुझ्नु भएको छैन
समस्या मात्रै देखाउने भने त के भयो र त्यसको अर्थ के हो?
होइन? तपाईँले त्यो चिज बुझ्नु पऱ्यो क्या।
हामी को हो र त्यसलाई समाधान दिएर
सबभन्दा पहिला चाहिँ एउटा फिल्म मेकरलाई क्वेसन गरिरहँदाखेरि
त्यो तपाईँको बुझाइ भयो क्या। त्यो बुझाइमा कति तपाईँ सही हुनुहुन्छ गलत हुनुहुन्छ पहिला आफूलाई एनालाइसिस गर्नुहोस् जस्तो लाग्छ होइन।
त्यही त, त्यो त तपाईँले पनि आफूलाई एनालाइज गर्ने कुरा
अब गरेरै भन्दैछु, एज अ सिनेमा मेकर मैले प्रब्लम उठाउन सक्छु, त्यसको समाधान मैले दिन सक्दिनँ क्या।
समस्या मात्रै देखाउने
मेरो जबै होइन होइन। म त एउटा कथा वाचन गर्ने मान्छे नै हो, मैले कथा भन्ने हो।
होइन, कथा मार्फत पनि समस्याको समाधानको पाटो पनि देखाउन सकिन्छ
त्यो कथा चाहिँ काल्पनिक पनि हुनसक्छ, समाजबाट लिएको पनि हुनसक्छ, यथार्थ कथा पनि हुन्छ होइन। त्यस कारण यो अहिलेको मेरो महाभोज चलचित्र भने समाजभित्रको कथा भयो होइन।
भनेको समस्या मात्रै देखाइएको छ महाभोजमा, समाधानको पाटो छैन।
त्यो समस्या के हो त होइन त, मैले भन्दैछु, मैले तपाईँलाई भनिरहेको छु, तपाईँको आफ्नो बुझाइको कुरा नगर्नुहोस् क्या। म एज अ सिनेमा मेकर मैले मेरो बुझाइ मैले कसरी बुझाएको छु, कसरी फिल्म बनाइरहेको छु भनेर भनिरहेको छु होइन।
तपाईँ र एउटा सामान्य मान्छेमा त फरक छ नि सर। तपाईँ त निर्देशक हो, तपाईँले समाज बुझ्नुभएको छ, तपाईँले हरेक कुरा बुझ्नुभएको छ।
यही भनेर
अलिकति छोट्याउनु पर्ने छ है, हल छोड्नु पर्ने छ, बाहिर सोधौँला।
समस्या देखाउँदै गर्दा त्यसको पाटो के हुन्छ समाधानको
ठिक छ, तपाईँको चिन्ता तपाईँको आफ्नो ठाउँमा ठिक होला होइन।
किशोरजी
एज अ सिनेमा मेकर तपाईँहरू समाजको कथा मुद्दा उठाउनुहुन्छ, त्यसको समाधान चाहिँ तपाईँले दिन सक्नुहुन्छ भन्ने क्वेसन तपाईँले हामीलाई गरिरहनु भएको छ होइन। त्यो तपाईँको बुझाइअनुसार गरिरहनु भएको छ, ठिक छ। त्यसमा हामीले भन्ने खास कुरा केही छ जस्तो लाग्दैन।
र निश्चल दाइले भने जस्तो भिडियो खिचेर पैसा कमाउन मात्रै आएको होइन दाइ, भिडियो खिचेको छैन।
तपाईँले हामीलाई भर्खरै के भन्नुभयो, फिल्म देखाएर मनोरञ्जन के अरे फिल्म देखाएर पैसा कमाउन आउनुभएको हो भनेर तपाईँले सोधेको प्रश्नको उत्तर मैले तपाईँकै भाषामा दिइरहँदाखेरि तपाईँलाई अफेन्डेड यो अफेन्ड भइरहनु भएको छ नि तपाईँ।
मेरो प्रश्न यति मात्रै हो के चलचित्र मार्फत व्यावसायिक चलचित्र हो नि यो त, होइन? व्यावसायिक चलचित्रले त कमाउँछ, तर त्यसको मुद्दा उठाइन्छ, त्यसको समाजको पाटो के हुन्छ भन्ने प्रश्न हो के।
हो चल, अरे त्यो कमाउँछ भन्ने चिज, अरे काम गरिसके पछाडि चाहिँ सबैले पैसा कमाउनुपर्छ जस्तो लाग्दैन?
तपाईँ जतिको कलाकारले सामान्य हिसाबले भिडियो खिचेर पैसा कमाउन आएको भन्ने जवाफ मलाई चाहिँ चित्त बुझ्दैन।
होइन, तपाईँको क्वेसनले नै सबभन्दा पहिलो कुरो त तपाईँले जुन प्रश्न गर्नुभयो नि,
म तपाईँको फ्यान पनि हो,
क्वेसन कहाँबाट आयो भन्ने कुरा
तपाईँले आफ्नो साथीहरूलाई सोध्नुहोस्, तपाईँले गरेको क्वेसन जायज छ कि छैन अरू पत्रकार साथीहरूलाई सोध्नुहोस् सबभन्दा पहिला, जसरी तपाईँले सोध्नुभयो।
यो कुरा त तपाईँको कमेन्ट मार्फत पनि
किशोरजी, मैले रोकेँ ल।
होइन, कमेन्टको कुरै होइन क्या यो।
किशोरजी, यसलाई टुङ्ग्यौँ ल, हामी एक गीततर्फ लागौँ। अहिले हामी अर्को उसमा छौँ, हल छोड्नुपर्ने छ, फेरि हामीले अर्को सो पनि किन्नुपर्ने हुन्छ, समस्या हुन्छ, टिकट बिक्री भइसकेको छ।
यो त अब के
अमिषाले केही सोध्न खोज्नु भएको थियो, भयो?
होइन होइन, उहाँ
ठिक छ, त्यसो भए हामी सघाउनुतिर लाग्छु ल। म एकदम क्षमा,
होइन, भिडियो के अरे अघि निश्चलले भनेको कुरालाई तपाईँलाई म क्लियर गर्दै दिन चाहन्छु कि तपाईँले चाहिँ पहिला के भन्नुभयो भने तपाईँले समाजको मुद्दा उठाएर चाहिँ पैसा कमाउनु खोज्नु भएको हो भनेर क्वेसन गर्नुभयो।
एउटा लास्ट क्वेसन ल,
त्यसको रिप्लाई चाहिँ के हो भने त्यसो भए तपाईँ पनि यहाँ यो क्वेसन गरेर पैसा कमाउन आयो हो त, यदि तपाईँ हो भने हामी पनि हो मात्रै भन्न खोजेको। अब तपाईँ हो कि होइन तपाईँ आफै चाहिँ आफै सोच्नुहोस्, त्यसपछि हामी हो कि होइन भन्ने पनि थाहा पाउनुहुन्छ तपाईँले।
मैले व्यावसायिक पाटोमा गएको छैन सर।
हस् हस्, धन्यवाद।
ल बोला लाग्छु।
हामीले धेरै अगाडिको पुरानो भिडियो एउटा देखिरहेका छौँ दयाहाङ राई र आदरणीय आर्यन सिग्देलज्यूको। मेरो एउटा साथी छको सायद त्यो भिडियो हो। तपाईँ साइड डान्सरको रूपमा हुनुहुन्थ्यो। आज सँगै एउटा फिल्ममा, धेरै फिल्ममा अथवा साथी भएर गर्नुभएको छ। त्यो बेला दयाहाङ राई सरले चाहिँ आर्यन सर सिग्देललाई पर्सनली रूपमा चिन्नुहुन्थ्यो कि अरू कोरियोग्राफ त्यो पछाडिको डान्स गर्ने साथीहरू जस्तै हुनुहुन्थ्यो कि त्यो बेलामा?
हामी होइन, यस्तो हो, त्यो चिज चाहिँ कस्तो भने मैले भने आर्यन र म भेट भएकै करिब कति 20 भयो होला, त्यो भन्दा 17 वर्ष अगाडिको कुरा मैले भने 3 वर्ष अगाडिदेखि हामी सँगसँगै काम गऱ्यौँ। त्यो फिल्मको क्लिप्स नै के हो भने अब त्यहाँदेखि डान्सको कुरा आउँछ है अब फेरि है। अब त्यो चाहिँ के हो भने हामी कलेजको एउटा स्टुडेन्टहरू हो हामी चाहिँ होइन, त्यो कलेज फ्रेन्ड हो। आर्यन चाहिँ त्यो फिल्म हेर्नु भएको छैन, त्यो कलेजमा आएको नयाँ विद्यार्थी हो खास चाहिँ। हामी चाहिँ त्यहाँनिर रेगुलर पढ्ने विद्यार्थीहरू चाहिँ अरू छौँ, नम्रता अरू अरू थुप्रैजना छौँ। अनि एउटा कलेजको हाम्रो एउटा इभेन्टमा चाहिँ नि हामीले नाच्नुपर्ने हो कि त्यो हामी कलेजको विद्यार्थीहरूले अब त्यो नाच्नुपर्ने। अनि नाच्दाखेरि चाहिँ कस्तो भने त्यो क्यारेक्टर चाहिँ हामी चाहिँ झन्झनै कोरस जस्तो अलिक साइडमा, किन नम्रता र आर्यन चाहिँ मेन लिड गराएर उनीहरूको लागि चाहिँ त्यो हामीले नै प्लानिङ गरेर गर्नुपर्ने डान्स हो। त्यो डान्समा चाहिँ मैले के भने त्यतिखेर कोरियोग्राफर हाम्रो रेनेसा हो है, उसलाई मैले के भनेको थिएँ जति नजाऊ मैले जानेको। अनि अर्को कुरा चाहिँ मेरो त्यो क्यारेक्टरलाई पनि ठिक्क फिट हुने थियो कि, अनि त्यो भएर नि मैले आर्यनलाई हेरी हेरी यताउता बाङ्गो टेढो गर्दै नाचेको थिएँ। तर त्यो क्लिप्स चाहिँ नि पछाडि कस्तो हो भने कसरी आइदियो, अब आए पछाडि त्यो हामीलाई अलिक बढी फुर्सद छ नि त, फुर्सदको समयमा अनेकन तरिकाले हामीले त्यसलाई चाहिँ विश्लेषण गर्न थाल्यो। खास भएको त्यही थियो, हाम्रो दुईजनाको त्यो क्यारेक्टर हो। अब मेरो एउटा साथी छमा मैले राम्रै तारिफ भएको मैले क्यारेक्टर काम गरेको थिएँ, मेरो पनि मेजर क्यारेक्टरै थियो होइन। अहिलेको हिसाबले त्यो बेलाको हिसाबले भन्दाखेरि चाहिँ कस्तो भने अहिले चाहिँ अब सबै क्यारेक्टरहरूलाई हामी क्यारेक्टर आर्टिस्ट नै भनेर भन्छौँ, तर अब हाम्रो परम्परागत हिसाबले हेर्ने भने चाहिँ हिरो साइड हिरो भन्ने तरिकाको त्यो त्यति बेलासम्मको थियो। अहिले त त्यो तोडिएर गइसक्यो, सबै नै हिरो हिरो नै हो अथवा एक्टर एक्टरै हो, त्यो हिसाबको थियो। अनि त्यसलाई चाहिँ नि हामीले त्यसरी हेऱ्यौँ। मैले चाहिँ यति भन्थेँ, आर्यनलाई के भन्नु छ कि?
मलाई के भन्नु छैन होइन, यो मलाई धेरैजनाले यो कुरा उठाउँथ्यो कि, अनि त्यो साइड डान्स गरेको होइन कि, मेरो साइडमा बसेको हो, मेरो साथी हो, मेरो क्लासमेट हो त्यो मुभीको, त्यही भन्थ्यो कि मैले। अनि उसले त्यो डान्स जानेर गर्यो नजानेर गर्यो, तर उसको जुन दोर्जे क्यारेक्टर थियो, अहिले पनि मेरो नाममा चाहिँ दयाहाङ राई दोर्जे मेरो साथी भनेर नम्बर सेभ छ होइन, जुन दोर्जेको क्यारेक्टर थियो त्यसले त्योभन्दा बढी गर्नै नहुन्थ्यो, हो कि होइन? अनि त्यो बेलामा हामीले नै यति नै हो, दिनेश क्यारेक्टरमा फिट हो कि यो क्यारेक्टर हो कि क्यारेक्टर हो भनेको के, त्यसमा केही अरू कुरा केही पनि छैन।
ओके, तपाईँ चाहिँ मल्लिकाजीको विवाह हेर्न नसकेर हो नजानु भएको विवाहमा? किन जानु भएन भन्ने प्रश्न आएकै छैन नि त।
होइन, एउटा भिडियोमा मैले उसँग अलरेडी बिहे गरेको
अनि मल्लिकाको दोस्रो विवाह हेर्न नसकेर हो तपाईँ रुँदै बस्नु भएको?
होइन मल्लिका? होइन, दिनेशसँग, दिनेश पहिला एकदमै म्युजिकल सिनेमा बनाउँछु भन्ने मान्छे, गीतै गीत बनायो, गीतै गीत भएको सिनेमा बनाएको सबै गरेर त पहिलो एक्सपिरियन्स भयो कि दिनेशसँग यत्रो सिनेमा जर्नीमा गीत भएर म नभएको, यसमा खगेन्द्रको दयाको के चाल छ तपाईँहरू आफै बुझ्नुहोस्।
दिनेश दाई, म एउटा प्रश्न थिएँ है। दिनेश दाई, अरू कुरा धेरै भयो फिल्मको। अब यो यति धेरै कलाकार हुनुहुन्छ, अधिकांश सबै चिनिने कलाकार हुनुहुन्छ, अनि एउटा टिजर हेरिरहँदा अलिकति अहिलेको जल्दो बल्दो अलिकति विवादित पनि टाइपको सहकारीको केस चाहिँ हो जस्तो लाग्छ। यसलाई कसरी तपाईँले देखाउनु भएको छ सिनेमामा, अनि यत्रो कलाकारहरूलाई स्क्रिन स्पेस कसरी म्यानेज गर्नुभयो, के छ त्यो अनुभव चाहिँ?
विषयवस्तुको कुरा गर्दाखेरि त अब टिजरले जुन किसिमको विषयवस्तु बोल्न खोजेको छ, जुन किसिमको तपाईँले अनुमान गर्नुभएको छ, करिब करिब त्यही नै हो होइन। अब अलिकति विस्तृत रूपमा त ट्रेलरले थप कुरा विषयवस्तु खोला होला। टिजरको उद्देश्य जे हो त्यो उद्देश्य तपाईँसम्म ठ्याक्कै लागेको जस्तो फिल भयो मलाई होइन। अब कलाकारको कुरा गर्दाखेरि त अब दयाजी, आर्यन, हाम्रो खगेन्द्र सर सँगको जुन क्यारेक्टरको कुरा छ फिल्मभित्र, त्यो पनि फिल्म हेरेपछि नै थाहा होला जस्तो लाग्छ मलाई। स्क्रिन टाइम कति, कसको को बढी, को मेन रोल, को अगाडि रोल, को पछाडि रोल भन्दा पनि फिल्मभित्रको पात्रले मागेको कलाकार मैले आफूले छनौट गरेको हो।